ट्याक्कलाई यस्तो यस्तोमा किन्ने हो गाइजी। यहाँ पनि रमाइलो छ इस। ल हेरौँ गाइजी, पुरा यो चाहिँ बाहिर बाहिर मार्केट हुन्छ, खतरा हुन्छ क्या। यहाँ चाहिँ खरबुजा चाहिँ होइन, टक्कलाई 1 रुपियाँ किनेर खाइदिन्छु म चाहिँ। अलिकति स्यालेरी आउँछ, स्यालेरी घरतिर पठायो, खाएको तिर्दाखेरि ऋण सिन केटाहरूसँग लिएको हुन्छ, त्यो तिर्दा यताउता गर्दाखेरि त कसमै पैसै हुँदैन कि। दिन आउला नि त, तिम्रो र मेरो सेम त नहोला नि त है केटा हो। त्यही भएर अब तिमीहरूले आफ्नो औकात देखाउँदै गर, म पनि आफ्नो काम गर्दै गर्छु, मिहिनेत गर्दै गर्छु, आउँछ ट्याक्क लगाएर एक दिन त आउला नि त होइन। न उनीहरूसँग कुरा मिल्छ, न सोच मिल्छ, न विचार मिल्छ, आफूले आफूलाई सबले ठुलो भन्न ठान्छ है। नबुझेर घमण्डी गर्नेले गर भने त मेरो त्यो भएन। म भनेको चाहिँ सत्य कुरालाई सत्य होइन, जे मनमा लागेको छ, जे जस्तो गरेको छन्, जस्तो पारा दिएको छ, म त्यही भनिदिन्छु क्या। म चाहिँ लुकाएर बसेर सहेर बस्ने मान्छे होइन क्या। सो त्यहाँ छ ऊ खजुर चाहिँ त्यहाँ छ, आकाशको बोल आँखा तरी मर जस्तो भइरहेछ। ल केटाहरूको चाहिँ एकदमै एक्सिलेन्ट वर्क। ऊ ल्याएर पारा देख्यो केटाहरू, फेरि चार्ज आइसकेको छ, उठ्यो। हाई बा। हेलो साथीहरू, welcome back to my another vlog. आज पनि आइसकेको छु new day with new vlog. Hope कि सन्चै हुनुहुन्छ होला। म पनि अब सन्चै भनौँ। ट्याक्क लाएर आज पनि स्पेसल भ्लग भनेको दुबईबाटै हो। अनि ट्याक्क लाएर आज चाहिँ सन्डे हो। सो सन्डे बिहान चाहिँ हामीले ड्युटी गरेर आएको थियो होइन। सो स्याटरडेबाट स्टार्ट गरेको बिहानै, आज सन्डे नै भइदियो कि। सन्डेकै त्यही 3-4 बजे आएको अघि बिहान, अनि अहिले अघि भर्खरै उठेको। सो रुममा बसिरहेको थिएँ, अनि मोबाइल चलाउँदा चलाउँदा आँखा लास्टै दुख्यो कि। सो त्यही भएर चाहिँ बाहिरतिर यसो ट्याकटुक लाएर चाहिँ घुम्न हिँडेको, केटाहरू बल खेल्न गरेछन् होइन। म त त्यति बसिरहेको थियो, कसैले बोलाएन केही गरेन होइन। ए आजको स्पेसल भनेको चाहिँ म यसो अब यस यहाँतिरको रमझम के हुन्छ कस्तो हुन्छ होइन, ट्याक्क लगाएर म यसो देखाउँदै हिँड्छु होइन। सो अब ट्याक्क यहाँतिरको लाइफ पनि कस्तो हुन्छ के हुन्छ भन्ने कुरो चाहिँ म देखाउँछु। सो त्यही हेरौँ भिडियो कस्तो हुन्छ ट्याक्क लगाएर है। अब लाइक गरिदिउँ, मेनै त्यही हो, लाइक कमेन्ट चट्ट लगाएर सब्सक्राइब नै गरिदिनु भयो भने त धेरै मनदेखि नै सुक्रिया हुन्छ होइन, धेरै माया। सो त्यति गरिदिएकोमा चाहिँ है। अनि हाम्रो यहाँ चाहिँ जस दुबईको लाइफ भनेको नि अब के भन्नु, सधैँ कामै काम हो, कामै काम हो है। अब यहाँतिरको जस्तो छ कि बाटो त ल्याम्म काटेर हिँडिने, यहाँ त बालै छैन कि। अब मेन मेन सिटीमा त होला कि त्यस्तो साह्रो त्यो हुन्छ नि, लाइक अलिकति नियम कडा होला। त्यो यहाँ त छैन। यहाँ भनेको लास्ट त्यो हावा टाइपको छ क्या, बालै छैन। यहाँ भने त माटो नि त्यो नेपालमा बरु बालेनले उतो हटाइदिँदो के, लाइक तपाईँको हुन्छ नि त्यो साइड साइडको नेपालमा बेच्छ नि, साइड साइड रोडको साइड साइडमा व्यापार गर्छ नि, त्यो बालेनले त त्यो त त्यहाँ हटाइदियो होइन। तर त्यहाँभन्दा चाहिँ यहाँ डबल छ कि कसम, यो बस्नुमा अरू मलाई थाहा छैन है, बङ्गाली मार्केट टाइपको के भन्छ क्या अरे होइन। सो त्यस्तो चाहिँ यहाँ लास्ट छ कि। अनि यहाँ छेउतिर म देखाइन्छ अलिअलि होइन। यहाँ चाहिँ बङ्गाली मार्केट लागेको हुन्छ। सो सामान बाहिर रोडको साइड साइडमा राखेर सस्तो सस्तोमा सामान बेच्छ क्या। अनि सब मान्छेले उठाउँछ, त्यो उठाउनु पनि पऱ्यो नि त, किनकि महँगाइ छ दुबईमा, धेरै महँगाइ छ है। जस अब त्योभन्दा त बाहिरतिर उठायो भने त अलिकति सस्तो टाइपको हुन्छ नि त, त्यही भएर चाहिँ उठाउँछ। ए यहाँ इस मार्केट चाहिँ यहाँ टम्म लाग्छ, खतरा लाग्छ इस मार्केट है। यस्तो हुन्छ, रोड बाहिरतिर नै हुन्छ होइन। म चाहिँ लास्ट त्यो खरबुजा खानु मन लाग्छ क्या, खरबुजा चाहिँ 1 रुपियाँमा छ क्या। बङ्गाली मार्केट लागेको पनि ठिकै हो है, यहाँको चाहिँ 1 रुपियाँ यहाँ छ इस। अब म चाहिँ टक्क लगाएर यो चाहिँ एउटा खरबुजा खाने विचार गरेँ मैले। अब यहाँ जान्छु होइन, अब म चाहिँ एउटा खरबुजा खान्छु, लास्ट गर्मी छ होइन, त्यही भएर चाहिँ खरबुजा खाएको ठिक छ है। यहाँ चाहिँ खरबुजा चाहिँ होइन टक्क लगाएर 1 रुपियाँ किनेर खाइदिन्छु म चाहिँ। वाटरमेलन, वाटरमेलन बडा वाला कौन है? ये वाला कर दो भैया, ये बड़ा वाला है, कौन सा बड़ा वाला है? अच्छा वाला कर दो, बड़ा वाला। हाई बा गाइस, यो चाहिँ अब वाटरमेलन हो होइन। अलिक छोटा छोटा कर दिया, मुँह में नहीं छिरेगा। ये नुन डालो ना इसमें। ओके thank you. ल ल गाइस, मैले चाहिँ यहाँ खरबुजा किनेको छु होइन, 1 रुपियाँ थियो। अनि जस त्यही हो कि अब धेरै पैसा छैन, पैसा पनि खै के के गरी हुन्छ, कहाँबाट हुनु यार, आफ्नोसँग पैसै छैन यार। अब अलिकति स्यालेरी आउँछ, स्यालेरी घरतिर पठायो, खाएको तिर्दाखेरि ऋण सिन केटाहरूसँग लिएको हुन्छ, त्यो तिर्दा यताउता गर्दाखेरि त कसमै पैसै हुँदैन कि।
म चाहिँ यहाँ पुरा बाटो काटिदिइरहेको छु होइन। अनि यसलाई यहाँ लुगा कपडा बेचिरहेको छ कि यसरी यस्तो लुगा कपडा बेचिरहेको हुन्छ। लास्ट मार्केट हुन्छ यहाँतिर त, बबाल मार्केट हुन्छ, बबाल मार्केट हुन्छ यहाँतिर है। ए सबले यसरी सामान बेचिरहेको हुन्छ होइन। बाहिरतिर सामान बेच्ने हो कि यो चाहिँ सब यसरी यो तरकारीहरू यताउता चाहिँ यहाँ बाहिर बाहिर बेच्छन् होइन। पुरा मार्केट खतरा हुन्छ क्या यहाँ चाहिँ सामानहरू यसरी बेच्छ है, पुरा यस्तै राखेर बेचिरहेको हुन्छ है। बास मलाई त चाहिँदैन के म त मेसमा हान्छु, मलाई के किन्नु पर्दैन। तर यस बाहिर बाहिर यस्तो यस्तै आएर चाहिँ ट्याक्क लगाएर यस्तो यस्तोमा किन्ने हो गाईजी। यहाँ पनि रमाइलो छ यस ल गाईजी, पुरा यो चाहिँ बाहिर बाहिर मार्केट हुन्छ, खतरा हुन्छ क्या। भित्र जे जे पाउँछ नि तरकारी यताउता सामानहरू चाहिँ जे होस् बाहिर चाहिँ सस्तोमै पाउँछ कि टन्नै हुन्छ यस। यहाँ जे होस् यहाँको ठाउँमा चाहिँ बबाल हुन्छ होइन। यहाँतिर सागहरूमा यस दुबईमा कसम है, तर त्यो त हो रहेछ। मासु बरु अलिकति सस्तो पाउला होइन, सस्तो टाइपमै हुन्छ यसरी कम्पेयर हान्दाखेरि। सागसब्जी हरियो चाहिँ लास्ट महँगो छ कि, महँगो नि हुन्छ नि त, किनकि अब यहाँ रम्बलमा फल्ने भनेको यो एउटा त्यो हुन्छ नि थाकल, म त थाकल भन्छु गाइस। नेपालमा चाहिँ हुन्छ नि, नेपालमा पनि थाकलै हुन्छ क्या, त्यो सानो सानो हुन्छ तर फल्न चाहिँ त्यो अलिकति पहेँलो पहेँलो टाइपको हुन्छ होइन। तर यहाँ भनेको चाहिँ अब त्यो ठुलो रुखमा फलेको हुन्छ क्या, खजुर भन्छ, म त थाकल भन्छु क्या, त्यस्तो टाइपको लाग्छ क्या मलाई चाहिँ। अनि यस्तो खजुर चाहिँ ट्याक्क लगाएर मेन हुने भनेको चाहिँ यहाँ खजुरै हो। अनि आम्बो मान्छे त वाइल्ड हुन्छ, वाइल्ड वाइल्ड वाइल्ड। दुबईको लाइफ यस्तै हो। यो भन्ने बित्तिकै मलाई एउटा कुरा भन्न मन लाग्यो है। अब हजारौँको भिडमा भए पनि परदेशमा चाहिँ येक्लो हिँड्दो रहेछ क्या, येक्लो हुन्छ नि। ठिकै छ, ठिकै छ, तिमीहरू आफ्नो औकात देखाउँदै गर, आफ्नो पारा देखाउँदै गर होइन। दिन आउला नि त, तिम्रो र मेरो सेम त नहोला नि त है केटा हो। त्यही भएर अब तिमीहरूले आफ्नो औकात देखाउँदै गर, म पनि आफ्नो काम गर्दै गर्छु, मिहिनेत गर्दै गर्छु, आउँछ ट्याक्क लगाएर एक दिन त आउला नि होइन। सो त्यो दिनपछि थाहा हुन्छ कसको के हुँदो रहेछ भन्ने कुरा के। त्यही हो गाइज, म चाहिँ एकछिन खरबुजा चाहिँ त्यहाँ छेउतिर कहीँतिर बसेर लमकलम पारिदिन्छु, किनकि अब धेरै बोलिसकेँ मैले है। अब भनेको चाहिँ अब एकछिनतिर खरबुजा खाँदै खाँदै हिँड्छु म चाहिँ होइन गाइज। यहाँ खरबुजा मेरो चाहिँ यसलाई कता छिर्नु, मैले खरबुजा फेरि दामी लाग्छ है केटा। यहाँ हेर्नुहोस्, यो चाहिँ अब खरबुजा हो गाइज। फाइनली चाहिँ म यसलाई खान जाँदैछु। यो चाहिँ दुबईको रम्बलमा पाउने खरबुजा हो। यसलाई दामी दामी छ। अब यसो यो रम्बल देख्ने बित्तिकै याद आयो, नेपालमा प्रयास त गरियो साथीहरू धेरै गर्नलाई है। अब नेपालमा हुँदै भएन, त्यसपछि के गर्नु, अन्तिम उपाय भनेको खाडी रहेछ, खाडी आयो। अर्काको देशमा नयाँ नयाँ मान्छेसँग भेटघाट, आफ्नै बाबाआमासँग कुरा मिल्दैन, यहाँका अरू कसको को को न को को है चिन्नु न जान्नुसँगको भेटघाट छ, न उनीहरूसँग कुरा मिल्छ, न सोच मिल्छ, न विचार मिल्छ, आफूले आफूलाई सबले ठुलो भन्न ठान्छ है। के गर्नु, म चाहिँ यो हो क्या लाइफमा, म चाहिँ बोल्न कहिले डराउँदिनँ के। यो चाहिँ मलाई थाहा छ कि बोल्ने कुरामा चाहिँ म कहिले पनि डराउँदिनँ। अब जे छ त्यही भनिदिने हो, बुझ्नेले बुझ्लान्, नबुझेर घमण्डी गर्नेले गर्लान्, त्यो त मेरो त्यो भएन। म भनेको चाहिँ सत्य कुरालाई सत्य होइन, जे मनमा लागेको छ, जे जस्तो गरेका छन्, जस्तो पारा दिएको छ, म त्यही भनिदिन्छु क्या। म चाहिँ लुकाएर बसेर सहेर बस्ने मान्छे होइन क्या। अब यस्तो भयो होइन, म चाहिँ अब बल खेल्नुमा जान्छु, अनि त्यहाँ गएर ट्याक्क के हुन्छ कस्तो हुन्छ भिडियो देखाउँछु साथीहरू है। अनि भेटौँ अहिले एकछिन बसेर गइसक्यो गाइज। अनि गाइज म चाहिँ अब बल खेल्नमा आइसकेको छु होइन। सो देख्न सक्नुहुन्छ, त्यो चाहिँ मैले पहिला पनि भिडियो हालेको थिएँ। सो आज पनि हाल्यो, नयाँ केटाहरू छ यताउता छ। सो यहाँनिर चाहिँ खजुर रहेछ क्या, यहाँ नि यहाँ चाहिँ टक्क लगाएर खजुर पाकेको रहेछ गाई चाहिँ। यही हो क्या खजुर भनेको चाहिँ, यहीँ खजुर चाहिँ यहाँ फल्छ, सेम थाकल जस्तै बोट हुन्छ क्या हुन्छ नि, यसलाई कि सानो सानो यस्तै यस्तै पात हुन्छ होइन। सो त्यहाँ छ ऊ खजुर चाहिँ त्यहाँ छ, चोरेर खाउँ भनेको यत्रो वाल छ, के चढ्नु के, चढ्न नि गाह्रो छ होइन। आकाशको बल आँखा तरी मर जस्तो भइरहेछ। म चाहिँ ऊ कस्तो पाकेको पनि छ क्या त्यहाँतिर। अनि यहाँ खेल्ला छ बल चाहिँ। अब अहिले चाहिँ म चाहिँ अहिले हिरोको रोल चाहिँ अन्तिममा आउँछ, त्यही कारणले म चाहिँ यहाँ बसेर एकछिन हेर्छु केटाहरूको गेम प्ले हेर्छु म यहाँ चाहिँ बसेर। अब ट्याक्क लगाएर भन्नुपर्दाखेरि चाहिँ यहाँ बस्छ म अहिलेको लागि। फाइनल चाहिँ ट्याक्क लगाएर अब म चाहिँ गेम प्ले देखाउँदैछु। त्यताबाट चाहिँ चार्ज आइसकेको छ। ल केटाहरूको चाहिँ एकदमै एक्सिलेन्ट वर्क। ल्याएर पारा देख्यो केटाहरू, यस्तो यस्तो खेलाडी छन्। अब त्यो चाहिँ हाम्रै खेलाडी हो, हाम्रै ग्याङको खेलाडी हो। त्यसले चाहिँ हावा खेलिरहेको छ, मैले ठ्याक्कै भइदिएँ। उताबाट चार्ज हानिसकेको छ। यो बल चाहिँ सिधै आउट, यो बल चाहिँ आउट भइसकेको छ। भलिङ नै एकदमै यहाँबाट चाहिँ सिधै आउट हानिदियो। अनि यो चाहिँ ईश्वरी बाँदर हो, यो कट्टु लाएर भने चाहिँ ईश्वरी भन्ने मान्छे हो। अब ऊ केटाहरूको आयो, ऊ केटा उल्ला ल ल ल ल केटाले चाहिँ टाका लाएर ईश्वरले चाहिँ खतरा हानिसकेको छ त्यहाँनिर, छुँदैन नछोको मात्रै हो। अब यताको एकदमै डनले चाहिँ ऊ यो बल उडाउन लागिसकेको छ, उडायो। ल आइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ। आइबा ल यो चाहिँ एकदमै फेल खाएको छ। यताको टिमले एक पोइन्ट पायो, मोटे टिम। यता चाहिँ एकदम मोटे डल्ले मोटे खाने यता एकजना। फेरि चार्ज आइसकेको छ, उठ्यो। आइबा आइबा ल हाम्रो यताको एकदमै ऊ चाहिँ राष्ट्रिय खेलाडी भन्ने चाहिँ चर्चित छन्, त्यही कारणले खेलाडीले चाहिँ अलिकति खतरा हानिदिएको छन् त्यहाँनिर, हेर्न सक्नुहुन्थ्यो। सो फेरि त्यसले चाहिँ ऊ त्यहाँ उडाउनलाई चाहिँ बल, यसलाई चाहिँ भलिबल भन्छ, यसले उडाइसकेको छ। ऊ फाइनल चाहिँ यो चाहिँ सिधै आउट, सिधै सिधै यता चाहिँ यता आयो। अनि यो फुटबल खेल्नुपर्ने मान्छे चाहिँ भलिबल खेल्नुपर्छ नि यो मान्छेले। अनि यो आइसकेको छ बल यताबाट उता फेरि टक्क लगाएर अब यहाँबाट यहाँ हेर मिस, फेरि उड्यो, ल उड्यो, ल हान्यो, ल आयो ल। यो चाहिँ फेरि इनबल भइसकेको छ, इनबल भनेको चाहिँ भित्र बस्यो। यसरी यसरी आऊ, यो खानु भयो, खाने आऊ आऊ ल ल खाऊ, दुइटा खाने खाऊ, अझ खाने पनि खाऊ के। ओइ डन यो खाने यहाँ आऊ, यो खानु भयो। ल उतार चाहिँ अब फेरि आइसकेको छ। ऊ ल आइबा आइबा ल, ए खतरै खेल्यो त यार। यो चाहिँ लाले हो, लाले चाहिँ फेरि डनै खेल्छ। ऊ लालबहादुरले चाहिँ यता मलाई हानिदिइसकेको छ। यो चाहिँ डन जस्तै हो। अनि मैले चाहिँ खेलाडीहरूलाई चाहिँ यहाँ चाहिँ अब यसो त्यो पावर औषध लिएर आइदिएको छु। अब अनि चाहिँ ट्याक्क भन्नुपर्दा चाहिँ उहाँहरू चाहिँ खेलाडी हो, हाम्रो रुमको खेलाडी हुन्। यो चाहिँ एक नम्बरको खेलाडी हो। उहाँ चाहिँ फेरि अलिकति हामीभन्दा चाहिँ सिनियर खेलाडी। अनि ऊ पनि ऊ चाहिँ फेरि खतरा खेलाडी हो, अहिले खतरा हान्थ्यो।
गेम इन गेम जित्यो होइन, जे होस् ठिक छ, हार जित भइहाल्छ होइन, गेमको कुरा हो।
फाइनली फाइनल चाहिँ जित्यो जित्यो,
के गर्नु, खेल्दा खेल्दै हार्यो यार म चाहिँ
ल्याएर उसले जित्यो। खासमा नेपालको नाम राखिदिएछ।
एकदमै।
तिमी बुढो के भन्न चाहन्छौ गेममा?
नेपाली नेपाली हो अब के
होइन यो जितेर के भन्न चाहन्छौ?
जितेर अब के गर्ने, त्यही त्यो लास्टमा त्यही बियर खाने त हो नि।
यस्ता हान्यो रातो घोडा खान जाने बुढाले घोडा खाएकन मान्छे पुरा घोडै भएन मुर्गा टाँस्दो भन्। ल गाइस फाइनली चाहिँ अब यस्तै हो भिडियो। रात पनि भयो इस उज्यालोमा आइदिएँ, जुन देखि थालिसक्यो, आधी जुन पनि पुरा झिलिमिली बत्ती बल्न थालिसकेको छ। रमलघारीमा बस्ने बेला पनि आयो केटाहरूको, रमलघारीमा बसेर चटल हान्छन्
गाइज।
यसले। ल अब चाहिँ भेटौँ न फेरि अरू भिडियोमा। Okay guys, okay.
Finally केटाहरूले गेम जितिसकेका छन्।